मैले पनि देखेको छैन, मैले पनि कता कता सुनेको। त्यो हाम्रो विवेक छैन साथी, त्यसले त भाउजूसँग बेला बेला उनीहरूसँगै हिँडेको गाउँलेहरूले देखेका छन् रे।
हो र? होइन होला, तैँले पनि के के सुन्छ सुन्छ, गाउँलेको कुरा सुनेर नि केही हुन्छ?
बुहारी, तिमीले आज पनि खाना पकाउन ढिलो गर्ने विचार गर्यो कि के हो?
ढिलो मात्र हो र आमा, महा ढिलो हो नि। बुहारी मान्छे भइसकेपछि बिहानै उठेर घरको काम सकेर अनि खाना बनाउन लाग्ने होइन र? हुन त सहरमा हुर्केका चेली न हो, अर्काले पकाएको खाना मात्र ठिक्क छन्।
होइन, तिमीहरू दुईजना आमा छोरी भएर त्यो बुहारीले कति दुःख दिन्छौ, कति कुरा गर्छौ। बिचारी हिजो बेलुकाको जुठा भाँडा अहिले मोल्दैछिन्, मोलिसकेपछि खाना पकाइहाल्छिन् नि।
पकाइहाल्छ नि भनेर हुन्छ? ऊ बेलामा हामी पनि यो घरमा बुहारी बनेर भिर्तेकै हौँ। हामी त 4 बजी राति उठेर सबै घर धन्दा भ्याएर सासू ससुरालाई सबैलाई खाना पकाएर खुवाइसक्थ्यौँ। अहिलेका बुहारीहरू त के हो के हो खै, काम गर्न नजानेका हुन् कि बाबुआमाले नसिकाएका हुन् कि के हो के हो, म त थाहै पाउँदिनँ भने।
हेर बुढी, पहिलाको जमाना र अहिलेको जमाना धेरै भिन्नता भइसक्यो। पहिलाको जमाना छोडिदेऊ, अब त अहिलेको जमानामा चल्नुपर्छ।
पहिलेको जस्तो जमाना छैन भनेर हुँदैन बुवा। अब भाउजूलाई पनि त पराई घरमा गएर के कस्तो गर्नुपर्छ भनेर उहाँको बाबा मम्मीले सिकाउनु भएको होला त।
हो त छोरी, छोरो विदेश गएको छ। यो घरमा कोही कोही मान्छे छोरो विदेश गएको छ भनेर कोही कोही मान्छे यो घरमा रानी जस्तो बनेर बसेर खाना खोजेकी छे। त्यसलाई खाला बसेर कुन दिन मैले यो घरबाट निकालिदिन्छु अनि बल्ल थाहा पाउँछ।
दाइले पनि बुझेर बिहे गर्नु पर्थ्यो, नबुझी बिहे गरेर अहिले यो हालत भएको हो।
तिम्रो आमा छोरीले कस्तो कुरा गर्छौ, दोष कसैको पनि हुँदैन। बुहारीले गाली गर्नुभन्दा अगाडि आफूले आफूले पनि हेर र बुहारीले सम्झाउनु पर्ने कुरालाई राम्ररी सम्झाए पनि त हुन्थ्यो नि, होइन र? जहिले पनि झर्केर बोल्नुपर्छ र?
तँलाई धेरै त्यहाँ थेक्चेर नमुरिराख, खालि अघिदेखिको त्यही एउटै भाँडाले घोट्टा छ घोट्टा छ। छिटो पखाल पुखाल गरेर भित्र गएर खाना साना बना। यतिखेर भइसक्यो, खाना बनाउनेको सुर छैन।
बिचरी सरिता भाउजूले धेरै नै दुःख पाइन्। घरको काम, बाहिरको काम सबै नै भाउजूले गर्छिन्। तर ठुली आमा र नानीले काम सघाउन त कहाँ छ कहाँ छ, झन् उल्टै गाली गर्छन्। तर पनि भाउजूले सहेरै बसेकी छिन्। मरुभूमिमा पानी खोजेसरी यही घरमा खुसी खोज्दैछिन् बिचरी।
ठुल्बा नमस्कार।
ए नानी आयो, नमस्कार।
ठुलियामा नमस्कार।
नमस्ते नमस्ते।
आइज नि यहाँ आएर बस। हाम्रो घरमा कहिले नआउने मान्छे आज के काम परेर आइस त?
के हुनु र, तेरो दाइले विदेशबाट कल गर्नुभएको थियो, तिमीहरूको फोनै लाग्दैन भन्दै हुनुहुन्थ्यो। तपाईँहरूको फोन बिग्रेको हो र?
खै नानी, मेरो मोबाइल त बिग्रेको छैन, घर गहिरोमा भएर टावरले नटिपेको होला, सायद त्यही भएर फोन नलागेको होला।
टावरले काम नगरेको होइन, उसलाई हामीप्रति माया नभएर फोन नगरेको होला नि। उसको बुढीले फोन नगर बाबुआमालाई भनेको होला, उसको बुढीलाई चाहिँ लुकी लुकी फोन गर्छ होला, अनि बाबुआमालाई फोन नगर भनेकी होला नि। कुन त के छ त्यो?
त्यही त आमा, भाउजूले केही कुरा लगाइदिएको हुनुपर्छ, नभए त्यस्तो हुनुहुन्न थियो हाम्रो दाइ, जहिले फोन गरिरहनुहुन्थ्यो हामीलाई।
होइन, तिमी आमा छोरी भएर कति त्यो बुहारीले मात्रै दोष दिन्छौ। कहिले कहिले टावरले काम नगरेर फोन नलाग्नु सक्छ, कुनै टाइममा छोराको ड्युटीले गर्दाखेरि फोन गर्नु भ्याउँदैन। त्यो बुहारीले मात्रै कति दोष दिन्छौ तिम्रो दुईजनाले।
हामीले बुहारीलाई दोष लगाएको होइन, सधैँभरि टावरले काम नगर्ने बिजी हुने भन्ने पनि हुन्छ र। त्यो छोरा बिहे गर्ने भन्दा पहिला पनि विदेश गएको हो, पहिला त दिनकै फोन गरिरहन्थ्यो, अहिले बिहे गरेर गएपछि चाहिँ फोन नगर्ने हुन्छ? एउटा पहिलाको बुढापाकाको ओखान छ नि, छोरी जन्माए ज्वाइँलाई, छोरा जन्माए बुहारीलाई भन्ने हो, त्यस्तै बनाए आज यिनीहरूले हामीलाई।
ओहो ठुली आमा ठुल्बा, दाइले त तपाईँहरूको मोबाइलमा फोन लागेन भनेर सन्चो बिसन्चो सोध्न पठाउनु भएको थियो, तर तपाईँहरू त एक आपसमै झगडा गर्नु पो थाल्नुभयो त। तपाईँहरूको घरको विषयमा त मलाई त्यति थाहा छैन। हजुरको छोराले त बिहे गरेर विदेश गएदेखि फोन गर्नु भएको छैन भन्नुहुन्छ, तर मेरो दाइ त बिहे नै नगरी विदेश जानुभएको, तैपनि सम्पर्कविहीन हुनुहुन्छ। त्यसैले दाइले फोन गरेन भनेर भाउजूलाई दोष नदिनुहोस्।
हे भगवान, यो मलाई कस्तो भाग्य दियो, सधैँ पीडै पीडामा बाँच्नु पर्ने। आमा र बहिनीलाई मैले जति नै राम्रो गर्दा पनि मसँग कहिले राम्रो व्यवहार गर्नुहुन्न। सके जति त सबै गरेको छु, तर पनि आमा र नानीले मलाई सधैँ गाली गर्नुहुन्छ। न बुढा साथमा हुनुहुन्छ, उहाँ साथमा भइदिएको भए पनि मनको पीडा पोख्नुहुन्थ्यो। एक्लै भएकी छु, पिन्जरामा भएको पन्छी जस्तै जिन्दगी बिताइरहेको।
सङ्गम दाई, ऊ सरिता भाउजूले साह्रै दुःख पाइन् है।
पाइन हो केटा पाइन। अब उसको बुढा विदेशमा, अब उसको सासू र नन्द एक नम्बरको चोथाले छन्, अनि दुःख नपाएर के गरोस् त?
हो क्यारे, हामीले अब उनी भाउजूको विषयमा कुरा गरेर पनि उनले सुख पाउने होइन नि क्यारे। सङ्गम दाई, मलाई कता कता त्यो भाउजूको चालेमाला अलिक ठिक लागेको छैन है।
किन र केटो? अब मैले हेर्दा त सबै राम्रै काम गरेको छ क्यारे। अरूको बुहारीले जस्तो आफ्नो सासू ससुरालाई हेला गरेको नि थाहा छैन मलाई। खासै भाउजू त्यस्तो छ जस्तो चाहिँ लाग्दैन मलाई हेर केटा। भाउजूको चालामाला ठिक छैन भनेर त भनिस् हेर केटा। भाउजूको बारेमा तैँले के नराम्रो कुरा सुनेछस् र?
हुन त मैले पनि देखेको छैन, मैले पनि कता कता सुनेको त्यो हाम्रो विवेक छैन साथी, त्यसले त भाउजूसँग बेला बेला उनीहरूसँगै हिँडेको गाउँलेहरूले देखेका छन् रे।
हो र? होइन होला, तैँले पनि के के सुन्छ सुन्छ, गाउँलेको कुरा सुनेर नि कहीँ हुन्छ? आँखाले देखेको कुरो गाउँलेको नि के विश्वास गर्नु, त्यो कुरा सत्य होइन होला केटा।
ए दाइ, अब सत्य भए पनि असत्य भए पनि हामीलाई के चासो, बरु दाइ पारी हेर्नु त
त्यो अनि कहाँ हिँडिस् त बिजुली बालेर?
हट भएर
देखेनौ बाटो बाटो हिँडेको?
बाटै बाटो हिँडेर गन्तव्यमा त कहिले पुगेला र? फेरि गन्तव्यमा पुगेपछि भेट्ने मान्छे त यहीँ छौँ।
मेरो गन्तव्य धेरै टाढाको छ, पुगिसकेपछि भेटिने मान्छे पनि अर्कै छ। धेरै नजिस्काउ।
जिस्काउने भनेको यही उमेरमा त हो नि सोल्टिना, अब पछि बुढ्यौलीमा त कसैलाई पो जिस्काउने हो र।
आफैले जिस्काएर बस्न, म पनि के भएको यस्ताहरूसँग बोलेर बस्नु।
बुवा खाना, आमा खाना।
अब दाल छैन केही छैन, यो सुक्खा तरकारीसँग कसरी खाने खाना? खान्न म त, ला छोरी तै खा।
ओहो कस्तो मिठो छ, म त खान्छु।
खाए भइहाल्यो नि, खान्न पायो भने त काले।
नानी, पानी नै रहेनछ।
छोरीलाई घाँटी लागिसक्यो, खाना खान भन्दा अगाडि पानी ल्याएर राखिदिन सकिन्न? पानी नै रहेनछ भनेर हुन्छ? घाँटी लागेर मान्छे मर्न लागिसक्यो, छिटो खुरुक्क पँधेर गएर छिटो लिएर आइज पानी।
कमसेकम खाना त खानु देऊ, पानी बनेको एकछिनमा ल्याइहाल्छु नि।
तिमी नबोल, वा पानी जा।
आमा, मलाई अहिले धेरै भोक लागिरहेछ, यति खाएर पानी लिन जान्छु नि है।
के रे यदि भात खाएर जान्छु रे, तेरीमा अलक्षिणै लक्षणको नभए कि कमसेकम खाना खाने बेलामा पानी राखिदिनु पर्छ कि पर्दैन पहिले? त खान्छस्? पानी जा छिटो, एउटा त मारिदिन्छु न त। छिटो नगएर टल्ल हेरेर बस्छ।
भाउजू, के भयो? किन रुनु भएको?
रोको छैन बाबु, आँखामा धुलो परेर आँसु आयो।
भाउजू, तपाईँ किन दुःख पीडा आफ्नो मनभित्रै लुकाउनुहुन्छ? मलाई राम्रोसँग थाहा छ भाउजू कि तपाईँलाई तपाईँको सासु आमा र बहिनीले कति धेरै पीडा दिएका छन् भनेर।
त्यस्तो होइन बाबु, आमा र बहिनीले मलाई धेरै माया गर्नुहुन्छ। त्यस्तो दुःख कष्ट मलाई केही पनि दिनु हुँदैन। फेरि हजुरलाई चाहिँदो नचाहिँदो कुरा कसले लगायो?
भाउजू, तपाईँ किन झुटो बोल्नुहुन्छ? मैले बिहान देखिसकेको छु कि तपाईँले तपाईँको सासु आमा र बहिनीले कति धेरै नराम्रो व्यवहार गर्दै थिए। मलाई थाहा छ तपाईँ धैर्यता र सहनशीलता भएको एक नारी हो। सायद त्यसैले होला तपाईँले आफ्नो मनको व्यथा कसैलाई पोख्नु हुँदैन। भाउजू, सहनुको पनि सीमा हुन्छ। तपाईँको पनि त अधिकार छ त्यो घरमा। तपाईँ धेरै सोझी हुनुभयो कि अलि बाठी हुन सिक्नु पर्यो। हुन त तपाईँको घरको विषयमा मलाई बोल्ने कुनै पनि अधिकार छैन, तर पनि बोलिहालेँ, मन नदुखाउनु होला। जे जस्तो भए पनि मैले हजुरकै भलाइको लागि यी सब कुरा भनेको हो भाउजू।
भयो बाबु, मलाई कसैले भलो गर्नु पर्दैन। मलाई भलो गर्ने माथि भगवान् हुनुहुन्छ।
तैँले त्यो भाँडा माझ्नु पर्दैन, त्यहाँ खलानमा लगेर राख, अहिले त्यो कुलन काट्ने आउँछ अनि माझ्छे।
हेर बुढी, कति बुहारी बुहारी भन्छौ, कुनै कुनै काम त छोरीलाई पनि गर्नु देऊ न, हुन्न?
भयो भयो बुवा, हजुर त जहिले बुहारीको पक्षमा त बोल्ने हो नि। जहिले छोरी भने पनि बुहारी भने पनि त्यही बुहारीलाई त मान्नुहुन्छ नि हजुरले। छोरीले गरेको काम त कहिले हो र हजुरले देखेको?
छोरी, कुरा त्यस्तो होइन। बिचरा त्यो बुहारी धारामा पानी लिनु गएको छ, त्यति बेलासम्म तिमीले यो भाँडा मोल्दा के हुन्छ?
हुन त के हुन्थ्यो र, तपाईँको कारणले गर्दाखेरि आजकल त्यो बुहारीले टाउकोमा टेकेर घरको काम केही नगर्ने भएको छ। छोरी जा, भाँडा खलानमा राखेर आइज, तेरो बाउको कुरा नसुन।
ओहो भाउजू, पानी लिएर आइसक्नु भएछ त।
हो बहिनी।
भाउजू, तपाईँलाई प्रकाश दाईले फोन गर्नु भएको छ कि छैन?
छैन बहिनी, अस्ति नै 3 महिना अगाडि त एकचोटि फोन गर्नुभएको थियो। आजभोलि त झन् मैले चलाउने फोन पनि आमा र बहिनीले राख्नु भएको छ। मसँग कुरा नगरी प्रकाशले निन्द्रै लाग्दैन भन्नुहुन्थ्यो। अहिले सन्चो बिसन्चो के छ सोध्नै पाएको छैन बहिनी।
के गर्नु त भाउजू, यस्तै छ। मेरो पनि दाई विदेश जानुभएको 6 महिना भइसक्यो, अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन। आमा दिनरात छोरालाई फोन लगाइदिए छोरासँग कुरा गर्छु भन्नुहुन्छ, मैले त दाई बिजी हुनुहुन्छ भनेर ढाँटिरहेको छु। मेरो यो झुटो कुराले आमाको मन कहिलेसम्म थामिने हो थाहा नै छैन भाउजू। आशै आशमा छु भाउजू, कहिले दाईको फोन आउँछ भनेर।
पिर नगर्नु बहिनी, हजुरको दाइ एक न एक दिन त सम्पर्कमा आउनु होला नि।
ल त भाउजू, अहिले चाहिँ म जान्छु है।
छोरी। हेलो छोरा,
ए आमा तपाईँ? नमस्ते आमा।
ल भाग्यमानी भएस् बाबु। अनि तँलाई सन्चै छस्?
मलाई त सन्चै छ, हजुरलाई कस्तो छ?
अँ मलाई पनि ठिकै छ बाबु, अलिकति कहिलेकाहीँ दमले अलिक गाह्रो बनाउँछ।
केही छैन आमा, अनि आफ्नो ख्याल गर्नु होला। अनि बुहारी कता छिन् त?
या त्यो अलक्षिणाको कुरा नगर बाबु।
किन आमा, के भयो र?
हे त्यस्तो त केही होइन छोरा, मैले तँलाई पहिले नै भनेको थिएँ सरको केटी बिहे नगर भनेर।
तर तैँले मान्दै मानिनस्, तँ अहिले विदेश गइहालिस्। बुहारीले भने ढलेको सिन्को उठाउँदैन यहाँ। अहिले पनि हेर्न, भित्र बिस्तारामा गएर सुतिराखेकी छे।
यो तपाईँ के भन्दै हुनुहुन्छ?
म ठिक भन्दैछु छोरा, हो तेरो स्वास्नीले हामीलाई धेरै दुःख कष्ट दिइराखेकी छे। हामी भनी राम्रो मिठो वचन गरेर बोल्छौँ, ऊ भनी हामीलाई काँचै हामीलाई झैँ गरेर थर्काउँछ सधैँ। खाना पनि उसकै कोठामा पुऱ्याइदिन पर्छ।
आमा, तपाईँ चिन्ता नलिनु, अहिले म काममा जाने बेला भयो, सरितासँग म राम्रोसँग कुरा गर्छु। अहिले फोन राखेँ।
ल बाबु ल।
तपाईँले किन यस्तो गर्न खोज्दै हुनुहुन्छ? बिन्ती छ, म हजुरले भनेको सबै मान्छु, तर प्रकाशको र मेरो सम्बन्ध नबिगारिदिनुहोस्।
मान्नु पर्दैन बुहारी। तिम्रो दुईजना आमा छोरीको हरकत सबै कुरा मैले थाहा पाइसकेँ। बुहारी यहाँ हुँदा हुँदा ओछ्यानमा सुतेको छ भने छोरालाई भन्ने खानु दिँदैन, पकाइदिँदैन, हामीले पकाएर ओछ्यानमा पुऱ्याइदिनुपर्छ। मैले तिम्रो आमा छोरीले कतिसम्म भन्नु सक्छौ, कति पाप बोक्छौ? धर्म गर्नुको इच्छा छैन, पापै पापले भरिएको छ, मर्दा कसरी मर्छौ होला? म त्यो सोच्दैछु। बुहारीले यो घरमा के काम गरेको छैन, गोबर सौरेको छ, घाँस काटेर खुवाएको छ गाईलाई, खाना पकाइदिएको छ, तिमीहरूलाई खानु दिएको छ, भाँडा दिएको छ, लुगा दिएको छ। अब के चाहियो तिमीहरूलाई? के गर्नु पर्यो?
हामीलाई केही चाहिएको छैन। तिम्रै बुहारीले मात्रै काम गरेको देख्ने, हामीले चाहिँ काम गरेर नदेख्ने? के त्यसले खाना पकाएर हामीलाई ल्याएर खुवाइदिएको छ? जतिखेर पनि त्यही बुहारीको ओठ ढाकेर बोलेको छ, उसैले मात्रै काम गरेको देखेको छ। के हामी आमा छोरी मजाले सुतेर बसेका छौँ? मलाई त कहिले काहीँ लाग्छ तिमी त यो बुहारीसित सल्क्या छौ जस्तो।
अझ पनि भन्दैस्।
आज म माथि हात उठायो होइन, मरेसँगै मरौँला बाँचेसँगै बाँचौँला भनेर कसम खाथ्यौ। आज यस्ता नखरमाउली बुहारीको लागि मलाई हात उठायो होइन? तिमी कम्तीको रहेनछौ, यो घरबाट निक्लेर गइहाल, बस्नु पर्दैन एकछिन पनि। र तिम्रो यो नखरमाउली बुहारीलाई पनि लिएर जाऊ,
हेरे बुढी, कसैले म लिएर जान्दिनँ, बुहारी लिएर जान्दिनँ, ठिक छ, म एक्लै जान्छु। तर हेर, तैँले यो उमेरमा आएर ठुलो पाप बोलेको छौ। म यस्तो बुढो भइसकेको मान्छेलाई बुहारीमाथि आँखा लगाउने तिमी लाज छैन, धर्म छैन, भोलि कसरी मर्नुपर्छ भनेर अलिकति मनमा पनि सोच्दैनौ। मैले सोचिरहेको छु तिमी मर्दा यति नै राम्रोसँग मर्छौ भनेर मलाई मात्रै थाहा भइसक्यो। आज तिमीले मलाई पाप बोलेको छौ, तर तिमीले आफूले नै पाप बोकेको छौ। याद राख्नु यो कुरा। बरु म आफै जान्छु, तिमीहरू दुईजना अब छोरी यो घरमा मिलेर बस्छ। ल म गएँ, अब जसुकै गर। अब
जाऊ, केही नापिँदैन मलाई, जाऊ, फर्केर नि आउनु पर्दैन, जाऊ जाऊ। तिमी गएर मलाई केही नापिने वालामा छैन। कहिले पनि घर नआए पनि हुन्छ फर्केर। जतिखेर पनि त्यही बुहारीको ओठ ढाकेर बोल्ने, किन आउन पर्यो घर? ए नखरमाउ, त पनि जान भए जा तेरो ससुराको पछि लागेर, होइन भने हामीसित बस्छस् भने